हाम्रो आशै हामी चाहिँ आइपुगिसक्यो यहाँनिर। ल साथीहरू, हामी चाहिँ आएर पनि छिमी छिमी पनि बालिसक्यो। उनीहरूको नाममा चाहिँ यसरी बनाउँछ नि त। भोकोटे चाहिँ यत्रो यत्रो फलिरहेको रहेछ, अचम्मै लाग्दो कालो खोर्सानी रे यो त। लु दाल चाहिँ यसरी फल्दो रहेछ नि। नतासाले चाहिँ मलाई एकदम बेजती पार्दैछ साथीहरू, बेजती। उखु कहिले पनि खाएको थिएन अरे, अन्त उखु खाँदै गरेको चाहिँ। ल हाम्रो लोकल टुरिस्टहरूले चाहिँ यहाँनिर फोटो, यो त एउटाले अन्त एक छाक पुग्ने रहेछ। गुड मर्निङ, नमस्ते फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज पनि म आइसकेको छु मेरो छोटो मिठो ब्लगको साथ। आज चाहिँ फाइनली म साथीहरू तकदाह कमान जानुपर्ने भयो, किनकि हाम्रो आङी बित्नु भएको पनि आज टक्कै एक साल भयो नि त। अन्त त्यही कारण चाहिँ एक सालमा चाहिँ हाम्रो अब बुद्धिस्ट धर्ममा चाहिँ आज एक सालमा चाहिँ सबै शाखा सन्तान हरेक गाउँका इष्टमित्रहरू बोलाएर चाहिँ चोखिने त्यस्तो कामहरू हुन्छ। एक सालको पनि काम गर्छ नि त हाम्रो बुद्धिस्ट धर्ममा। अन्त त्यही कारणले गर्दा बुद्धिस्ट न अब हिन्दू सबैमा गर्छ, तर आज चाहिँ हाम्रो फाइनली अब हामी त्यहाँ जानुपर्ने हुन्छ। मान्छे हेर्नुहोस् त साथीहरू, मर्नु मात्रै पर्छ, कति छिटो मान्छेले बिर्सिने है, कति छिटो एक साल दुई साल तिन साल। अब लु हेर्नुहोस् त, हिजो अस्ति जस्तो लाग्छ, तर कति छिटो एक साल पनि भइसकिसक्यो। अब म चाहिँ फाइनली रेडी भइसकेको छु। अन्त मैले चाहिँ लाने सामानहरू पनि रेडी गरिसकेको छु। हामी चाहिँ अब छोरीहरू तिनजना अन्त म मात्रै जानेछु, किनकि दादा दिदी भर्खर आउनुभएको नि त, उहाँहरू अब ट्राभल गरेर गएर अन्त त्यही कारण नसकेको कारण चाहिँ हामी चाहिँ अब म रिया शिवानी नानी चाहिँ अब एकछिनमा निक्लिन्छु। कन्टिन्यू गर्नुहोस् नि मलाई म भ्लगसँग। मेरो रेनी क्युलेस पनि हेर्नु साथीहरू, यति बेला दामी फुलिरहेको छ नि, यल्लो यल्लो भएर। यो त झन् कस्तो दामी कलर भएको छ। तर बाँध्दो रहेछ है यो त, रियासँग बाजेर उधुम गरी मुखाली भएको छ है, मुखाली भएको छ है।
छरी नि यसो तानिदिन्छु म तेरो। उता फर्केर बस।
देख्नु हुँदैन, बाजेको बाजेको गर्छ हेर। पर्यो पर्यो। लु लु अलिकति फराल फुरुल किनौँ अब यहाँनिर। ल धन्यवाद। म चाहिँ अलिकति फ्रुट्सहरू किन्नु झरेको नि त यहाँनिरै भैयाको दोकानबाट अलिकति यहाँनिर बिस्किट सिस्किट किनौँ। ल साथीहरू, फाइनली मेरो चाहिँ यहाँनिर मैले चाहिँ किनिसकेँ सबै। ऊ पर गाडी पर रोकिरहेको छ, नानीहरू पर छ नि त। अलिकति सौदा फौदा गरेर चाहिँ जानुपर्छ। ऊ पर रोकिरहेको छ मेरो गाडी चाहिँ। यहाँ त यस्तो बनाइसकेको छ, आम्मामामा भिड भएको थिएछ, डरलाग्दो भिड ऊ माथिसम्म। ए यहाँ मैले किनिदिएको छु त। अँ कुरकुरे। ए नानाले किनिदिइहाल्छ नि, कमाउने नानाहरू छ, कमाउने नानाहरूलाई किनिमागा किनिमागा बित्थामा होइन र साथीहरू। ऊ तल पो रहेछ क्या गाडी त। मैले तिनजनालाई एक एकवटा चिप्स त किनिदिनु त किनिदिएको थिएँ कि, तर ऊ नाना चाहिँले पनि किनिदिँदै रहेछ। नाना चाहिँलाई त पुरा रुखाएको छ नि नतासाले त। ऊ यहाँ तल रहेछ गाडी चाहिँ। है तेरिका जाडो चाहिँ कस्तो डरलाग्दो जाडो, मलाई त त्यही माथि सर्दी लागेर या घाँटी दुखेर भइरहेको छ। निमाला म त यस्तै छ है साथीहरू, हिँडेको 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 टुरको टुर भइरहेको छ है। यहाँ हाम्रो गाडी चाहिँ यहाँनिर छ है। साथीहरू कस्तो बसिरहेको रहेछ यहाँ, आमामामामा। तक्दा कमानको सिन देखाइदिउँ त अलिकति, जुलुम परेको। वाउ, तर अलिक कम्ती फुलेको रहेछ चाप अहिले, नत्र चाहिँ झन् दामी हुन्थ्यो नि है। ल हाम्रो जो जसले ठिक्कै हामीलाई मलाई बिर्सेको भन्छ, हामी चाहिँ फाइनली आइपुग्यौँ है। बिर्सेको अरे मलाई भन्छ खै। ल ए चौतारा पनि कस्तो दामी बनाएछ नि त है आङीको नाममा।
बहिनीहरू आइपुगेको छ बतासेबाट भर्खर। भर्खर चौताराहरूको सबै राप्नेहरू सक्यो।
ए कस्तो राम्रो भएछ है।
हेर्नु, मजाले जग्गा पनि कस्तो दामी छ।
अहिले जान्छु। अँ त रहेछ त, घाम पनि टक्कै पर्ने है। हाम्रो आशै हामी चाहिँ आइपुगिसक्यो यहाँनिर। नतासाले खाँदैन अरे जुस। हेर्नु त, आम्मामाम लमरङ लमरङ परेको है त। यता चाहिँ खानापिना ए बिचराहरू यता बनाउँदो रहेछ नि त।
हेर न, नतासाभन्दा अलिकति सानो मात्रै रहेछ साग त नानी। ए तिमी जत्रै रहेछ झन्डै। ल साथीहरू, हामी चाहिँ आएर पनि छिमी छिमी पनि बालिसकिसक्यो। यहाँनिर हाम्रो आङीको नाममा चाहिँ दुई छोरीहरू मिलेर कति राम्रो बस्ने यहाँनिर चौथारा बनाइदिएको रहेछ। यहाँ देखाउँछु ल म तपाईँहरूलाई, हेर्नुहोस् त कति मजाको। यसरी चाहिँ मर्नेको नाममा चाहिँ यसरी बनाउँछ नि त चौथाराहरू।
बस्दा हुन्छ।
उहाँको आत्माले शान्ति पाउन् भनी सपरिवारद्वारा यो समाधि निर्माण गरियो भनेर चाहिँ यसरी कस्तो राम्रो बनाएको रहेछ पराहरूले।
निकालेको।
थाप्ने बेला भएछ। चाहिँ चुलामा के के पनि पाक्दो रहेछ साथीहरू, चिटिक्कै परेको चुला। म चाहिँ यहाँनिर अलिकति आसेङको बारी घुमौँ भनेको, सुन्तला फलेको छ होला भनेर सोचेको थिएँ, तर सुन्तला बारी त बिचरा फलेकै छैन जस्तै। सुन्तला सकेछ भने सानो सानो मात्रै रहेछ, नत्र त यहाँ पुरा फल्थ्यो नि त आसेङको सागहरू। नत्र यहाँनिर कस्तो दामी सुन्तला फलेर कस्तो मजाको हुन्थ्यो, तर योपालि फलेन रहेछ, के हो फलेन रहेछ है। उयो एक दुईवटा कतातिर कम्ती कम्ती चाहिँ रहेछ हौ त्यहाँनिर। लु साथीहरू, अब हामी खाना खाने, खाने, अब खानासाना खाएर चाहिँ अब एकछिन बसेर चाहिँ जानुपर्छ। बिचरा हाम्रो जोजोले खाना खाऊ खाना खाऊ भनेर चाहिँ अब खाना खाने ल हामी।
फ्याबुलो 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 फ्याबुलो। अब खाना खाउँ ल।
फ्याबुलो फ्याबुलो फ्याबुलो, ओके।
आज हाम्रो आमाको बर्गन्दी है, लास्ट वर्षीको दिन पुग्यो।
त्यही त वर्षी काम, वर्षी
अब आजदेखि उता चाहिँ हामी एकदम खुल्ला सँगले हिँड्ने, खुल्लासँग बस्ने।
खुल्ला आजादी,
अहिलेसम्म चाहिँ हामी कहीँ नाच गान भयो कुनै कुरामा चाहिँ सङ्गतमा गऱ्यौँ न र चौथरा पनि बनायौँ हो।
मजाको है,
आज दिन चाहिँ एकदम हामी फार्सो भयौँ, खुल्ला भयो।
खुल्ला उड्ता पन्छी।
अब दिन चाहिँ यसो नाच गान कतै जाँदाखेरि हेर्दा पनि भयो।
भयो, ओके।
ल
लु
यता बस्नु
सबैजना बसेर खाँदैछ परेहरू।
जे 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 भयो अब हामी बस्यो खानु भनेर।
लु ल लु, अब फाइनली हामी चाहिँ माम खान आँटेको यहाँनिर है हामी सबैजना।
हात यहाँ धुवा धोइ हातले हुन्छ भने हो, एकदम क्लियर छ।
यहाँ चाहिँ कति मिठो जरा च्याउ साग मेरो फेभरेट, अचार।
यहाँ छ, अब त्यही पनि घरमा चाहिँ सुबिस्ता भयो। यता यतै उता उतै पानी चाहिँ छ।
अब चाहिँ हामी खाने, लु खाऊ ल बिस्तारै। ल साथीहरू, हामी त मामाम सामाम खाएर पनि अब माथि आङीहरूकोमा एकछिन सानो आङीलाई भेटिराखेर चाहिँ तब हामी चाहिँ घर जानुपर्छ। आया तिन दिदीबहिनी हो यहाँ फुलहरू लगालगी गर्दैछ हो। हाम्रो चाहिँ ठुलो आसेङहरूको चाहिँ तल, यहाँ चाहिँ सानो आसेङहरूको घर। आङीले चाहिँ यहाँ सानो आङीले चाहिँ आलुहरू पनि रोपेको रहेछ मजाले। उफ मजाको आलुहरू भएको रहेछ नि त यहाँ चाहिँ आङीको बगान यो। लु सबै डोल्यो आज पारेर। आमामामा ओ यहाँ कत्रो कत्रो फर्सी राखेको रहेछ आङीहरू चाहिँ। ल हामी त यहाँ डोल्डो आइपुगेको एकछिन। लु हेर्नुहोस् त यहाँ फर्सी त कत्रो कत्रो। लु आमा यहाँ फुल त कस्तो मजाको रहेछ यो त है,
हजुर, यो त हाँगा लगे पनि सर्छ नि।
कस्तो राम्रो रहेछ।
छैन हाम्रोमा यस्तो। अहिले म
ल है साथी नै यहाँ भोकोटे भन्छ हामी त नेपालीमा, हाम्रो अब शुद्ध भाषामा भोकोटे चाहिँ यत्रो यत्रो फलिरहेको रहेछ। इङ्ग्लिसमा के भन्छ भनिदेऊ न केटी हो, यो भोकोटेलाई इङ्ग्लिसमा के भन्छ थाहै भएन हामीलाई लु, तर हामी चाहिँ भोकोटे भनिदिन्छु। कत्रो कत्रो फलिरहेको रहेछ। आमामामा
भोकोटे भएको भए जाउँ त।
भोकोटे भएको भए जाउँ त।
अत्ताली गयो त एकजना यहाँ
उयहाँनिर एउटा खोर्सानी रहेछ कि साथीहरू, म देखाउँछु ल। यो चाहिँ रहरी दाल अरे आङीको। यी यस्तो दाल पनि हुँदो रहेछ यहाँनिर। इम्ली होइन दाल अरे न त छ।
इम्ली अरे।
यहाँनिर उयो रहेछ कि कालो परेको एउटा, हँ त्यो त त्यो पनि मलाई पनि थाहा छैन। यस्तो लामो लामो सिमी जस्तै फल्छ कि। यी अचम्मै लाग्दो कालो खोर्सानी रे यो त। लु छक्कै पऱ्यो, माथिबाट देख्दा त कालो कालो हुँदो रहेछ कि, सबै कालो हुँदो रहेछ। मटरहरू रहेछ यो त नि यस्तो उयो जस्तै फल्छ हौ, सिमी जस्तै यति लामो लामो।
के भन्छ यसलाई मलाई पनि थाहा भएन, तर यो उयो चाहिँ रहरी दाल चाहिँ यसरी फल्दो रहेछ नि। लु अब चाहिँ हामी यहाँ उखु भाँचेर खानु आँटेको। आङ्गीले भनेको चाहिँ भाँचेरै खानु अरे, हामी आफै केही पनि हुँदैन अरे भन्दैछ। यो अलिक ठुलो खाले भाँच्नु पऱ्यो म चाहिँ उखु चाहिँ। उही यता त उयो पो रहेछ त, मैला मैला भन्दा पनि नाली रहेछ कि, मेरो जुत्ता मैलै हुन्छ होला साथीहरू। यो चाहिँ भाँच्नु पऱ्यो। ला बङ्गै पो आयो त, यस्तो पो हुँदो रहेछ त्यो त, मार्यो। यो हामीलाई चाहिँ आङ्गीले कोसेली साग लैजा कि साग लैजा भनेर बिचरा यहाँ आङ्गीले टिप्दैछ यो साग। लु अलिअलि, ज्यादा होइन, ज्यादा चाहिँ नलैजाउँ, कम्ती कम्ती। गाउँ बस्तीमा चाहिँ पराहरूको यसरी खानु पाउँछ नि त। मुला पनि रहेछ कत्रो कत्रो। नतासाले चाहिँ मलाई एकदम बेजती पार्दैछ साथीहरू, बेजती। उखु कहिले पनि खाएको थिएन अरे, अन्त उखु खाँदै गरेको चाहिँ उसको भिडियो गरिदिने अरे। लु लु तिन बहिनीको। कहिले पनि खाएको थिएनौ?
बोटबाट काटेर खाएको थिइनँ तर नि त।
है टेरिका।
कहाँ खाएको थियो? किनेको मात्रै खाएको होला नि त बिचरा।
ए रोमा बडीकोमा खाएको थियो अरे हौ, रोमा बडीकोमा खाएको थियो अरे गेलमा। हामी चाहिँ अब यहाँ बिटा बिटा साग उखु यहाँ फुलहरू बोकेर चाहिँ अब घरतर्फ चाहिँ लागेको साथीहरू। घरतर्फ भन्दा पनि यहीँ ठुलो आसेङको यहाँनिर हो, सानो आसेङको माथि हो कि। अन्त एकछिन आएको बेलामा भेटाघाटा गरिराखेर चाहिँ अब चाहिँ हामी त घरतर्फ चाहिँ लाग्ने, सबैलाई बिदाबारी माग्दै। होइन भयो, यति भए पुग्छ, होइन ज्यादा हुन्छ।
म अलिक थपिदिउँ, म ल्याउँछु।
होस् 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 होस्, लु गएको ल, बाई। 1 तारिक आउनु।
एक तारिक।
1 तारिक बाबाको काम। ल लु बाई बाई, गएको ल।
गाडीमा
ल बिचरा मेरो आसेङले गाडीमा चढाइराखिदिन्छ अरे हामीलाई। लु हाम्रो गाडीमा छ, मेरो छोरी साग बोकेर हिँड्दैछ। भनेको भगवान् मभन्दा ठुल्ठुलो साग लिएर आएछ है।
दाम भने यो बस्तीको साग। ल यो साग यसो के केमा हाल्नु, त्यो बाहिर खाऊ तिमीलाई।
लु है भगवान्, यो त एउटाले अन्त एक छाक पुग्ने रहेछ।
अर्कै हुन तिमीहरू जान्नु।
काठमा हाल त फेरि। लु बाई बाई ल सबैलाई। लु गएँ है दाजु।
हेर न साग
त्यो त कत्रो कत्रो नतासा जत्रै साग रहेछ।
मनपर्छ म चाहिँ रोटीसँग।
हामी गएको भनेको आउनु मान्दैन त हेर।
साग दिएको थियो कि माथिबाट चारवटा मात्रै थप्दैछु, खालि चारवटा, त्यो अघि उफ्रेको।
चारटाले अन्त ड्यामै हुने खाले रहेछ नि त।
है हाम्रो बतासेकोहरू एकदम वर्षी काम तोरेर पनि सबै खाना खाना भएर जानु हुँदैछ।
अब हिँडेको,
गाडी यहीँ छ झन्डा।
अब 1 तारिक टुप्लुक्कै माथि ल बुढाबुढी।
अब 1 तारिक है। ल ल ल अब लु ललिताहरू त्यति देखाएपछि ललितालाई देखाउनु पऱ्यो नि त।
एकदम ल आउनु है ल, बाई।
लु गाडी पनि यहाँ छ, झन्डा सडक बनेकोले है, सडक बनेकोले एकदमै सुविस्ता।
देखाउनु पऱ्यो नि ललितालाई अन्त। ए हाम्रो गाडी यहाँ छ। सडक चाहिँ अब सनान नि त्यही।
धन्दा गरेर खिच्दैछ खिच्दैछ नि फेरि जाऊ।
ल सडक चाहिँ सनान नि है। आम्मामा। ल हाम्रो लोकल टुरिस्टहरूले चाहिँ यहाँनिर फोटो खिच्ने अरे कि ढुङ्गामा साथीहरू। अन्त त्यही कारण हामी चाहिँ उत्रेको। हाम्रो ऊ यहाँ छोरीले चाहिँ यहाँ खिच्छ अरे हौ भगवान्। लु यस्तो घुमिदेऊ न यस्तो गरेर अन्त। लु
अहिले तल पल्टिन्छु।
आइसला दामी देख्यो त है सिपु।